भए गरेका प्रयास, अध्यादेश फिर्तापछि पनि नसेलाएको नेकपाभित्रको विवाद र जारी शक्ति सङ्घर्षका सम्बन्धमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा सुदूरपश्चिमका अध्यक्ष कर्ण थापा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर हजुर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हेलो, धन्यवाद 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 दीर्घजी, धन्यवाद।
विगत केही दिन यता तपाईँलाई सञ्चार माध्यमलाई अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। अहिले पनि भर्खरै तपाईँले एउटा टेलिभिजनसँग अन्तर्वार्ता दिनुभएको छ भर्खरै। खास गरी तपाईँले सामना गर्नुपर्ने प्रश्नहरूकै सन्दर्भमा कुरा गरेँ मैले, कस्तो प्रश्नको सामना गर्नु परिरहेको छ?
अहिले मैले विशेष गरिकन अब पार्टी कता जान्छ, नेकपाभित्रका विवादहरू के हुन्, त्यसको समाधान के हो अब भन्ने यस्तै प्रकारको विषयमा पार्टी फुट्छ कि पार्टी जुट्छ कि, नेताहरू किन झगडा गरेका छन्, कसले के के पद प्राप्त गर्यो भनेपछि तपाईँको पार्टी जुट्छ, अब प्रधानमन्त्री केपी शर्मा ओली रहिरहनुहुन्छ कि उहाँलाई हटाउँछन् कि, यस्तै यस्तै प्रकारका विषयहरू चाहिँ हामीले सुन्नु परेको छ अहिले।
यो खास गरी सङ्घर्ष के का लागि हो? सिद्धान्तमा हो या पदका लागि हो? सैद्धान्तिक हो या के हो यो?
सिद्धान्त, विचार, दर्शन, राजनीतिसँग सम्बन्धित विषय छैन अहिले।
हजुर
पार्टीभित्र विभिन्न किसिमका अन्तर्विरोध हुन्छन्। ती अन्तर्विरोधहरू भनेका सैद्धान्तिक, वैचारिक, राजनीतिक, दार्शनिक या कार्यशैलीगत के हुन् भन्ने सम्बन्ध पहिले अन्तर्विरोधहरू भएपछि समाधानका निम्ति त्यो पहिले खुट्याउनुपर्छ। अहिलेको अन्तर्विरोध भनेको पदसँग, ओहदासँग, आफ्नो लाभ र हानिसँग, निजी स्वार्थसँग, अरूले गरेका व्यवहारसँग सम्बन्धित छन्। त्यसो भएको हुनाले यस्ता विवाद भनेका विवाद सामान्य हुन्, तर व्यक्तिसँग जोडिएको हुनाले अनि त्यो चाहिँ मान्छेको प्रतिष्ठासँग जोडिन्छ। हामी इगो भन्छौँ नि, अब मान्छेमा इगो पैदा हुन्छ, ए फल्नाले मलाई यसो गर्ने म त्यसलाई ठिक गरिदिन्छु, फल्नाले मलाई यस्तो गर्ने म त्यसलाई ठिक गरिदिन्छु, अनि भोलि जहाँसुकै जाओस्। सैद्धान्तिक, वैचारिक, राजनीतिक, दार्शनिक विवाद भयो भनेपछि त्यो विवादमा बहस हुन्छ, त्यो बहसले एउटा नयाँ निकास दिन्छ। अब यस्ता प्रकारका पद र ओहदासँग सम्बन्धित, स्वार्थसँग सम्बन्धित विवादले के गर्छ भन्दा छिटो विनाशतर्फ लैजान्छ। किनकि अब मान्छेले आफ्नो प्रतिष्ठाका लागि अनि उसले प्रतिशोध सार्छ, त प्रतिशोधले के गराउँछ त भन्दा विनाशको बाटो निम्त्याउँछ। त त्यस कारणले गर्दा मैले अगाडिदेखि धेरै सञ्चार माध्यमहरूमा भनेको छु, नेकपाभित्रको विवाद भनेको यो कार्यशैलीगत हो। यसमा मान्छेलाई राखेर आफू प्रष्ट हुनुपर्छ। यसमा जवाबदेहिता जति बढ्छ नि, मान्छेको जवाबदेहिता र जिम्मेवारी सम्झेर धेरै ठुला अभिभारा मेरो काममा छन्, मेरा कर्तव्य र दायित्व बढी छन् र मैले प्राप्त गर्ने चिज प्राप्त नहुँदा पनि मैले राष्ट्रका निम्ति, पार्टीका निम्ति मैले त्याग गर्नुपर्छ भन्ने भावना भयो भने यस्तो चिज सहज ढङ्गले निकासतर्फ जान्छ। त्यो नहुँदाखेरि चाहिँ विनाशतर्फको बाटोमा जान्छ। अहिले नेकपाभित्र पनि ती दुईटा प्रवृत्तिहरू, पार्टीको एकताका लागि, देशको उन्नति र प्रगतिका लागि, राष्ट्रको समृद्धिका लागि, लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउनका लागि म मेरो पद त्याग्छु, मेरो जिम्मेवारी त्याग्छु, पार्टीका मूल नेताहरू नमिलाइकन अगाडि बढ्न सकिँदैन भन्ने एउटा प्रवृत्ति प्रकट भयो।
हजुर
अर्को प्रवृत्ति चाहिँ मेरो के अरे पदका लागि, मेरो स्वार्थका लागि अरू जहाँसुकै जाउन्, देश गोली मारौँ अनि पार्टी सार्टी गोली मारौँ, मेरो हुनु पऱ्यो नि त्यहाँभित्र भन्ने प्रकारको प्रवृत्ति, दुईटा प्रवृत्तिका बिचमा टक्कर छ।
हजुर।
जित्न केले पर्छ भन्दा त्यागको भावनाले राष्ट्रलाई, पार्टीलाई केन्द्रबिन्दुमा राख्ने त्यो प्रवृत्तिको विजय हुनुपर्छ र विजय बनाउनुपर्छ भनेर मैले अहिले मेरो आफ्नो समय त्यसका लागि दिइरहेको छु।
नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जनताले जनादेश दिए 5 वर्षको, तपाईँहरू नेकपा थायी सरकार बनाओस् 5 वर्षलाई भनेर विकास र समृद्धिका सपना जनताले देखे र तपाईँहरू भने लडिरहनु भएको छ। जनताका सपना एकातिर छन्, तपाईँहरूको धारणा र सोच एकातिर छ, तपाईँहरूको व्यवहार एकातिर छ। कहीँनिर तालमेल खान्छ जनताको सपना र तपाईँहरूको कार्यका बिचमा?
खाँदैन, ठिकै भन्नुभयो तपाईँले। किन भन्दाखेरि जो मैले अघि प्रवृत्तिको कुरा गरिसकेँ, एउटा हामीभित्र यस्तो प्रवृत्ति विकास भयो जो प्रवृत्ति र जनताको चाहनाको बिचमा ठुलो द्वन्द्व छ। यो द्वन्द्वमा ती मान्छेहरूलाई सबैले पहिले चिन्नु पर्दछ, जान्नु पर्दछ र मूल्याङ्कनको कोसिस।
राख्नुपर्छ भनेर पनि मैले सार्वजनिक कुरा व्यक्त गरिसकेको छु। त्यस कारणले चाहना के हो भन्नुहुन्छ भने यसलाई म अलिकति जोडौँ दीर्घजी।
हजुर
यो नेकपाभित्र मात्रै होइन, हरेक पार्टीमा त्यस्तो हुन्छ। त्यस्तो भएको बेलामा हामीले नोक्सान बेहोरेका छौँ। 7 सालदेखि 15 साल, 15 सालदेखि 17 सालसम्म मूल पार्टी नेपाली काङ्ग्रेस थियो, त्यहाँभित्र यस्तै प्रवृत्तिहरू विकास भएका थिए र त्यसको समष्टिमा त्यो बेलाको चर्चा चाहिँ बीपीले आत्मवृत्तान्तमा गर्नुभएको छ। त्यो हेऱ्यो भनेपछि अहिले म अनुरोध गर्न चाहन्छु कि मान्छेहरूलाई हेर्नुहोस्। उहाँले भन्नुभएको थियो कि उहाँ मातृका प्रसाद कोइरालाले नै पार्टीलाई असफल बनाउनका निम्ति जम्मै जाल झिल षड्यन्त्र सबै गर्नुभएको थियो भन्ने निष्कर्ष उहाँले निकाल्नु भएको छ। त्यो त्यसै निकाल्नु भएको निष्कर्ष होइन। त्यसपछि 48 सालमा नेपाली काङ्ग्रेसका मुख्य नेताहरू केशवप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, उहाँहरूलाई सिरानी हालेर तमाम मान्छेहरूले आफ्ना स्वार्थ सिद्धिका रोटीहरू सेकाउन जुन काम गर्नुभयो, 56 पछि जुन गर्नुभयो, त्यसको परिणति के भयो? राजा ज्ञानेन्द्रले शासन लिएको हो। जनताले लडेर त्यसपछि हामी फेरि पुनः सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गर्न सक्यौँ। अनि त्यसपछि 15 सालमा चिप्लिएको नेपालको राजनीति 74 सालमा आएर मात्र थिग्रियो भन्छु म।
हजुर
नेपालको राजनीतिको विश्लेषण गरौँ न। हो, एउटा स्थायित्व सहितको, स्थायित्व के का निम्ति भन्दा शासन सत्तामा आफ्नो रजगजका निम्ति होइन, समृद्धिका निम्ति हामीले भनेका थियौँ। हो, त्यो कुरामा विश्वास कसलाई गर्ने भन्दा कुनै पनि आन्दोलनको एउटा एउटा नायक हुन्छ, त्यसको नायकत्व भनेको केपी शर्मा ओलीले लिनुभयो र उहाँप्रति नेपाली जनताले विश्वास गरे। यी मान्छेमा एउटा समर्पण छ, सङ्कल्प छ, यी कुनै क्षेत्रीय, जातीय, साम्प्रदायिक त्यस्तो दङ्गामा छैन, देश यिनले जोगाउँछन्, यिनसँग राष्ट्रभक्तिको भावना छ, राष्ट्रवादको भावना छ र परेको बेलामा यिनले सिँगै नेपाली जनतालाई एक ठाउँमा उभ्याउन सक्छन् भन्ने विश्वासका साथ यो दुई तिहाई आएको हो। यो चुनावभन्दा ठिक अगाडि नेपालका कुनै बुद्धिजीवीलाई, कुनै पनि राजनीतिक विश्लेषकलाई यदि सोध्नु भएको थियो भने म त्यति आउँछ त भन्दा कहाँ आउँछ, मिलजुली सरकारको स्थिति हुन्छ भन्थ्यो सबै। भनेपछि ती सबैका अनुमानहरूलाई गलत साबित केले गरायो त भन्दा जनताको भावना र केपी शर्मा ओलीले लिनुभएको सङ्कल्प ठ्याक्कै मिल्यो। मनबाट जनताले जे भनेका थिए यो कसले पुरा गर्न सक्छ त भन्दा यो केपी शर्मा ओलीलाई हामीले विश्वास गऱ्यौँ भन्ने जनताको भावना मिलेको थियो र जसको परिणति थियो दुई तिहाई बहुमतको सरकार। म बडो दुःखका साथ अहिले भन्छु, हामीले हाम्रा अभिभावकलाई सम्झाउनु पर्ने थियो, तर भोलिपल्टैदेखि पार्टीभित्रैबाट शपथ ग्रहण गरेको भोलिपल्टदेखि तपाईँ सबै खोजेर एकचोटि विश्लेषण गर्नुभयो भने नेकपाका ठुल्ठुला तहमा पुगेका, ठुल्ठुला ओहदामा पुगेका नेताहरूले विरोध गर्न सुरु गर्नुभयो।
हजुर।
अनि त्यो बेलामा पहिलो कुरा के सुरुवात गरियो त भन्दाखेरि होइन, अब यो सरकार भनेको त 5 वर्षकै लागि भयो होइन त भनेर पत्रकारहरूले सोध्छन्। उहाँहरू भन्नुहुन्छ होइन, कहाँ त्यस्तो हुनु, त्यो त समझदारी भएको छ नि आधा आधा समय गर्ने। अनि भोलिपल्टदेखि नै ल आधा आधा थियो भने पनि त 2.5 वर्ष पुग्न आँटेको एक हप्ता अगाडि छलफल गरे हुँदैन थियो होइन? त्यहाँबाट सुरुवात गरियो, किनकि यो सरकार स्थिर होइन, यो सरकार भनेको चाहिँ स्थायित्व यसले दिन सकिराखेका छैन, दिने कुरा छैन भन्ने कुरा सन्देश दिइराखे। अनि साना तिना कमी कमजोरीहरूलाई लिएर अनि एउटा जनमत उनीहरूले बनाइराखे। जनता त असन्तुष्ट अनेक कारणले हुन्छन्, जनताका असन्तुष्टिमा आफ्ना असन्तुष्टि मिसाए, जनताका विरोधमा आफ्ना विरोधहरू मिसाए, जसका कारणले अहिले के भयो त भन्दा समझदारीले अगाडि बढ्नुपर्ने गरी विधानको व्यवस्थालाई पनि तोडेर अब प्रचार त के गर्न थाले अहिले भने होइन, अब त केपी ओलीलाई हाम्रो सचिवालयको बहुमत छ, बहुमतले हटाउँछ, स्थायी कमिटीमा बहुमत छ, बहुमतले हटाउँछ। अनि कहाँ छ त्यस्तो व्यवस्था? हो, यो गैर जिम्मेवार प्रवृत्तिको अहिले शिकार सिँगै नेकपालाई र नेकपा मात्र होइन, यो राष्ट्रको राजनीतिलाई नै बनाउन खोजिएको छ, यसलाई जोगाउनुपर्छ भन्ने मान्यतामा म
अहिले देश कोरोनाको सङ्कटमा छ, जनता 1.5 महिनादेखि लकडाउनमा छन्, अनि नेकपाका नेताहरू भने पदका लागि हानताप गरिरहेका छन्। यो लज्जाको विषय हो कि होइन?
अत्यन्त लज्जाको विषय हो। यसको मूल्याङ्कन जनताले गर्छन् र यो गैर जिम्मेवार र अनुत्तरदायी नेपाली जनताको त्याग, नेपाली जनताको पसिना, नेपालको राजनीतिमा दिइएको योगदान र बलिदानमाथिको यो चाहिँ के अरे प्रहार हो यो। किन भन्दाखेरि यो स्थायित्वको लागि भनेर विश्वेश्वर प्रसाद कोइरालाले पनि खुब चाहनुभएको थियो, सक्नु भएन, त्यो बेलामा गर्न दिइएन।
पार्टीभित्रैबाट दिइएन भन्ने कुरा त त्यो आत्मवृत्तान्तका सैकडौँ ठाउँमा छ, त्यो कुरा हेर्नु होला होइन। त्योभन्दा पछि यता कम्युनिस्ट आन्दोलनको कुरा तपाईँ गर्नुहुन्छ भने पुष्पलाल, मदन भण्डारी सबैले पनि चाहनु भएको थियो, मनमोहनले खोज्नु भएको थियो, कोसिस गर्नुभयो, त्यो सक्नु भएको थिएन। भनेपछि उहाँहरूको योगदान माथिको पनि यो खेलबाड हो। उहाँहरूले सुरुवात गर्नुभएको चिज कहाँ गएर 74 सालमा टुङ्गियो भन्दा केपी शर्मा ओलीको नेतृत्वमा त्यो टुङ्गियो के।
हजुर,
यो कुरालाई मान्नु पर्दछ। यहाँ कसैसँग डाहा गर्नुपर्ने, ईर्ष्या गर्नुपर्ने, प्रतिष्ठाको लडाइँ लड्नुपर्ने कामै छैन, ठाउँै छैन हो। त्यस कारणले अहिलेका हाम्रा अभिधारणा, हाम्रो छलफल केमा हुनुपर्थ्यो? यो कोरोना भनेको त एउटा बिचमा आएको परिघटना हो, यो नियमित होइन। हाम्रा नियमित कामै छन् नि होइन। ती नियमित कामका सन्दर्भमा त हामीले त हाम्रो उद्देश्य भनेका छौँ नि त, हामीले समाजवाद स्थापना गर्ने भनेका छौँ। त्यसमा त नेपाली काङ्ग्रेस समेत पनि सहमत भएर अनि समाजवाद उन्मुख संविधानमा त हस्ताक्षर गरेको छ नि, सबैको दायित्व छ नि त। हाम्रो समाजवाद कस्तो हुन्छ? हाम्रो समाजवादमा राजनीतिक प्रणाली अहिलेकै जस्तो हुन्छ कि फरक हुन्छ? कानुनी प्रणाली फरक हुन्छ कि यस्तै हुन्छ? अनि सांस्कृतिक सामाजिक प्रणालीहरू छन्, त्यसमाथि बहस छलफल भएको छ, त्यहाँ छलफल हुनुपर्ने हो नि, त्यहाँ सबै बसेर छलफल गर्नुपर्ने हो नि। नेकपाभित्रका धुरन्धर मान्छेहरूले विभिन्न प्रकारका अध्ययन अनुसन्धानका हामी विज्ञ हौँ, विशेषज्ञ हौँ भन्ने मान्छेहरूले त्यसमा छलफल गर्नुपर्ने थियो कि थिएन? नेपाली काङ्ग्रेसमा पनि थुप्रै मान्छेहरू हुनुहुन्छ त समाजवादको व्याख्या गर्ने, के अरे हाम्रो के अरे गिरी होइन, उहाँहरू जस्ता मान्छेहरू एकै ठाउँमा बसेर अनि अहिलेका सबै संसारका मतलब के अरे परिघटनाहरूलाई, चित्रहरूलाई, त्यहाँका तथ्य तथ्याङ्कहरूलाई एक ठाउँमा राखेर हाम्रो नेपालको समाजवाद कस्तो हुन्छ, त्यो स्क्यान्डिनेभियन कन्ट्रीमा भए जस्तो हुन्छ कि हिजोको रुस जस्तो हुन्छ कि अहिलेको चिन जस्तो हुन्छ कि क्युबा र भियतनामको जस्तो हुन्छ कि होइन, कस्तो हुन्छ त?
त्यो विषयमा छलफल गर्न फुर्सद कसलाई छ यहाँ?
हामीले बहस त्यहाँ गर्नुपर्ने थियो नि त। हजुर,
त्यस विषयमा छलफल गर्न फुर्सद कसलाई छ यहाँ?
हो त त्यसैले त यस्तैलाई भनिन्छ गैर जिम्मेवार सरकार। अहिले प्रधानमन्त्रीको सबभन्दा ठुलो दुखेसो उहाँको त्यही छ। उहाँ भन्नुहुन्छ बहस गरौँ, घन्टौँ घन्टा गरौँ, महिनौ महिना गरौँ, केमा गरौँ भन्दा देशलाई अगाडि बढाउने मुद्दामा गरौँ। जस्तो उदाहरणका लागि मान्नुहोस् न, बहस त्यसमा गरे भयो नि त। अब रेल मार्ग ल्याउने भन्ने कुरा भएको छ होइन, रेल आवश्यक हो कि त्योभन्दा अर्को कुनै विकल्प ठिक हो भनेर त्यसमा बहस गरौँ, ठिक छ, मानिन्छ कि। अनि उहाँले पानी जहाज चलाउनु पर्यो भनेर भन्नुभयो, पानी जहाज ठिक हो कि होइन त्यसमा छलफल बहस गरौँ न, ठिक छ होइन। अनि नेपालमा मतलब के अरे उद्योगको कुरा गर्छौँ, कुन उद्योग यहाँ फस्टाउँछ? हाम्रो मतलब के अरे पर्यटन उद्योग हो कि उत्पादनमूलक उद्योग हो कि त्यो उद्योग मध्येमा पनि जलस्रोतको उद्योग हो कि, अनि वैदेशिक लगानी कसरी ल्याउने, अनि त्यसमा नेपालको लगानीलाई कसरी परिचालन गर्ने, यसमा बहस गर्दा त कसैलाई नोक्सान हुने थिएन नि त, व्यक्ति व्यक्तिको कुरा गर्नुपर्ने थिएन नि। हो, यसैले गैर जिम्मेवार राजनीतितर्फ जबरजस्ती लैजान खोजिएको छ र त्यसको बाधकका रूपमा कसलाई देखियो त भन्दाखेरि त्यो जति पनि परिवर्तन नचाहनेहरू, जति पनि आफ्ना निजी स्वार्थहरू प्राप्त गर्न नचाहनेहरूको बाधकका रूपमा केपी शर्मा ओलीलाई यो देखिएको छ। हो, ती मान्छेहरू अहिले एक ठाउँमा आइपुगेका छन्। र म भन्न चाहन्छु अहिले यो बाटो त्यागौँ, यो बाटो छोडौँ, हामीले सही बाटो पक्रौँ। त्यो बाटो भनेको के हो भने देशको बारेमा छलफल गरौँ, हाम्रा आगामी योजनाका बारेमा छलफल गरौँ। अहिले त हाम्रो छलफल अझ केमा हुनुपर्ने हो भन्नुहुन्छ भने तत्कालको कुरा परिघटनालाई नै लिने हो भने यो कोरोना भाइरसबाट उत्पन्न भएको परिस्थितिको कति ठुलो नोक्सानी हुन्छ, हाम्रो अर्थतन्त्रले धान्छ कि धान्दैन, हाम्रा जनता जो अहिले विदेशमा गइरहनु भएको छ त्यहाँ काम नपाउने खालको परिस्थिति हुन्छ, तिनीहरू फर्केर यहाँ आयो भने हामीले काम कहाँ दिन्छौँ, ती कसरी बस्छन् होइन, हाम्रो अर्थतन्त्र कता जान्छ, अनि हामी उत्पादन जम्मै बन्द छ। एक त हाम्रा ठुला कल कारखाना उद्योग धन्दा छैन, हामी आत्मनिर्भर हाम्रो अर्थतन्त्र बनेको छैन, अनि त्यो कहाँ जान्छ, कसरी जान्छ? अनि यो चिज म यहीँनिर भन्न चाहन्छु। अनि त्यो कमरेड केपी ओलीको ठाउँमा माधव नेपाल आउँदा के उहाँसँग जादुको छडी छ? अर्को कोही व्यक्ति आउँदा जादुको छडी उहाँसँग छ? त्यसका लागि हामीले छलफल बहस गरेको सबैको सहयोग, सबैको एकता चाहिन्छ कि चाहिँदैन? अनि हटाइदिएपछि पुग्छ?
नेपाली राजनीतिको इतिहासमा सबैभन्दा शक्तिशाली मानिएका प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष, सबैभन्दा कमजोर जस्तो, निरीह जस्तो देखिनुभयो नि त अहिले। प्रतिरक्षा आफ्नै पार्टीभित्र जसरी शीर्षस्थ नेताहरूले उहाँलाई घेराबन्दीमा पारेका छन्, आफ्नै पार्टीका नेताहरूबाट कसरी जोगिने भन्नेमा पुग्नुभयो उहाँ।
होइन, त्यस्तो बाहिर देखाउन खोजिएको छ। त्यस कारणले मैले भनिसकेँ तपाईँलाई, गलत दिशातर्फ नेपालको राजनीतिलाई लैजाने जो कर्म भएको छ, दुष्कर्म भएको छ, यसलाई हामीले रोक्नु पर्दछ। उहाँ निरहित कसरी हुनुहुन्छ?
अहिले पनि नेकपामा मात्रै होइन, सिँगै नेपालको राजनीतिमा सबभन्दा ठुलो जनसमर्थन प्राप्त व्यक्तिका रूपमा आज पनि केपी शर्मा ओली हुनुहुन्छ। अस्ति अस्ति सानसाना बहानाहरू खोजियो, कमजोरीहरूलाई अगाडि सारेर जनमत एकताबद्ध पार्ने काम गरियो, उहाँका विरुद्धमा भड्काइयो। भन्नाले मान्छेले खोजेको के थियो भने यो राम्रो होस् भन्नका लागि पो कुरा गरेका रहेछन् कि भन्ने पनि मान्छेलाई पऱ्यो नि त। अब यहाँ त कुरा के रहेछ भने केपी शर्मा ओलीलाई हटाउने कुरा रहेछ। जब हटाउने विषय आयो, हिजोदेखि तपाईँ हेर्नुहोस्, अस्तिदेखि हेर्नुहोस् कि नेपालका सामाजिक सञ्जालहरू, अब एउटा टेलिभिजनले त त्यो एपी वानले त सर्वेक्षणै गर्यो, को को मान्छे केपी शर्मा ओली, माधव कुमार नेपाल पार्टीभित्रैको कुरा गर्यो, वामदेव गौतम, अब पुष्पकमल दाहाल प्रचण्ड, को को मान्छे प्रधानमन्त्री देख्न चाहनुहुन्छ भन्दाखेरि त त्यहाँ त 67% भन्दा बढी मान्छेले त केपी शर्मा ओलीकै प्रधानमन्त्री निरन्तर हुनुपर्छ भन्ने सर्वेक्षण आयो नि। हो, मैले भन्न खोजेको कुरा के हो भने हामी यो नकारात्मक राजनीति गर्न छोडौँ। पहिले एउटा भ्रम परेको थियो राजा ज्ञानेन्द्रलाई शासन उनले लिने बेलामा दलका नेताहरूको विरोध गरेका छन्, दलीय व्यवस्थाको अन्त्य चाहेका र एउटा चाहिँ मतलब के अरे तानाशाहको खोजी गरिराखेका छन् नेपाली जनताले भनेर उनले शासन लिएको जस्तै अहिले केपीका कमजोरीहरूलाई देखाएर राम्रो होस्, केपी शर्मा ओलीबाट राम्रो होस् भनेर पो मान्छेले ए हो त भनेका थिए। हटाउने भनेपछि कुरा त्यही आउँछ। भयो के त भन्दा ज्ञानेन्द्रले शासन लिए, राजतन्त्रको समाप्ति भयो, अन्तिम राजा बन्यो। हो, ठिक अहिले त्यस्तै हाम्रा पार्टीभित्रका हामी भयङ्कर शक्तिशाली हौँ भन्ने नेताहरू, प्रभाव होला उहाँहरूको योगदान छ, म कदर गर्छु, उहाँहरूसँग योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ उहाँ, त्यो योग्यता र क्षमतालाई सृजनात्मक ढङ्गले प्रयोग गर्नुहोस्। संसारमा धेरै मान्छेसँग योग्यता हुन्छ, त्यो हिटलरसँग पनि कम योग्यता थिएन, म्याकियाभेलीसँग कम योग्यता थिएन, थियो सबैसँग। ती योग्यताको प्रयोग सकारात्मक कामका लागि गर्नुपर्छ होइन। गोइबल्सको मैले अस्ति एउटा ठुलो लेख पनि लेखेँ। गोइबल्स कुनै सामान्य मान्छे थिए ती असामान्य असाधारण क्षमताका मान्छे थिए, तर उनले के का लागि प्रयोग गरे त भन्दाखेरि एउटा जातिलाई समाप्त पारेर अर्को जातिको आधिपत्य संसारमा हुनुपर्छ भन्दा हिँडे। त्यसको परिणाम के भयो? प्रथम विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्ध भयो, करोडौँ मान्छेहरू मारिए। अनि यी इतिहासका चिजहरूलाई हामीले बिर्सने, हामी आफ्नो इगोका लागि संसारमा जे जति भएको छ इगोको लागि भएको छ, आफ्नो प्रतिष्ठालाई जब केन्द्रबिन्दुमा राखेर कामहरू अगाडि बढाइन्छ अनि त्यसपछि विनाश हुन्छ, मान्छेहरूको हताहती हुन्छ, प्रणालीहरू समाप्त हुन्छन्, ध्वस्त हुन्छन्, आफूले गरेका योगदानहरू उपलब्धिहरू सबै गुम्छन्, अनि पछि मात्रै सम्झना गरिन्छ। अहिले विश्वयुद्ध भन्दाखेरि अहिलेको विश्वयुद्ध कस्तो हुन्छ भन्नुहोस् त? संसार एकैपल्ट ध्वस्त हुन्छ। अनि त्यहाँ पनि कसैको इगो प्रतिष्ठा पलायो भने मैले पटक पटक भन्ने गरेको छु, एटम बम लिएर मान्छेहरू बसिराखेका छन्। अनि एटम बमको साँचो बोक्ने ट्रम्पले, एटम बमको साँचो बोक्ने सी जिनपिङले, उनीहरूले आफ्नो प्रतिष्ठाको लडाइँ बनायो भने के हुन्छ? तपाईँ हामी त हेर्दा हेर्दै के कारणले मऱ्यौँ भनेर सोध्न पनि पाइँदैन, संसार ध्वस्त हुन्छ। हो, यस कारणले म अहिले विनम्रताका साथ आग्रह गर्छु सबैलाई, हामी सम्हाल्यौँ, आफै सम्हाल्यौँ। यो भनेको जवाबदेहिता भनेको जिम्मेवारी भनेको अरूले भनेर हुँदो रहेन चटर्जीजी, त्यो आफैले सोच्नुपर्छ भित्रबाट।
तपाईँ के
त्यस कारणले नेता हुने कुरा, राजनीति गर्ने कुरा भनेको खेलबाड होइन, त्यो भनेको अत्यन्त जिम्मेवार काम हो। नेता भइसकेको मान्छेले जब गैर जिम्मेवार काम गर्छ त्यसले उसलाई मात्रै नोक्सान हुँदैन, त्यसले अनिवार्य रूपमा अरूलाई नोक्सान पार्छ। राजनीति त्यस कारणले जवाबदेहीपूर्ण काम हो।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीकै शीर्षस्थ नेताबाट घेराबन्दी भए यता तपाईँ निरन्तर रूपमा अध्यक्षको बचाउमा लाग्नु भएको छ, दौडधुपमा हुनुहुन्छ, तपाईँलाई भ्याइ नभ्याइ छ। यो बिचमा सबै गतिविधि हेरिसके, सबै छलफल र बैठकमा सहभागी भइसकेपछि तपाईँ सन्तुष्ट, अब निराशजनक हुनुहुन्छ या आशावादी हुनुहुन्छ अहिलेको अवस्थालाई लिएर केपी ओलीको पक्षमा?
म पूर्णतः आशावादी छु। यो गलत चिन्तन र प्रवृत्तिको चर्चा परिचर्चा नभएका कारणले मान्छेहरू विभिन्न ढङ्गले उद्वेलित हुनुभएको थियो, विभिन्न ढङ्गले मान्छे भ्रममा हुनुहुन्थ्यो। त्यो भ्रमका जालोहरू च्यातिँदैछन्, चिरिँदैछन् र यथार्थ र सत्य के हो भन्ने कुरा मान्छेले बुझ्दैछन्। त्यसो भएको हुनाले अब मलाई लाग्छ के हो त भोलिको बाटो भन्ने सन्दर्भमा मान्छे राम्रो गरी विश्लेषण गरेर अगाडि बढेका छन्। यो नकारात्मकै प्रकारको काममा पनि कहिले कहिले केही परिणतिहरू सकारात्मक पनि आउँछन्। अब पार्टीका हिजोका गुटहरू, पूर्व एमालेका गुट, पूर्व माओवादीका विभिन्न गुट, अनि पूर्व माओवादी र पूर्व एमाले भनेर अलग अलग कितामा रहने जुन परिस्थिति थियो, यो अहिलेको नयाँ परिघटनाले त्यो चिजलाई पनि तोडेको छ। एउटा सकारात्मक कुरा त्यो भएको छ। किनभने पार्टी जोगाउनका निम्ति अब हिजो म कहाँ थिएँ, अब कतिपयले अहिले चर्चा गर्छन् नि, होइन प्रचण्डको साथ फलानाले छोड्यो, अनि फलानाको साथ कसले छोड्यो, उहाँ कसैले कसैको साथ छोड्नु भएको होइन। अहिलेको सन्दर्भमा मैले मेरो भूमिका के हो, मैले कुन भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ, मेरो भूमिकाले पार्टी जोगिन्छ कि जोगिँदैन, देश अगाडि बढ्ने कुराका निम्ति योगदान हुन्छ कि हुँदैन, यो कुरा चाहिँ नेताहरूले समीक्षा गरेर आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा पनि आइपुगेको स्थिति छ। त्यस कारणले सबैले सकारात्मक ढङ्गले आफ्नो विवेक, आफ्नो बुद्धि र आफ्नो अनुभवको प्रयोग गरेर पार्टीलाई पनि जोगाउनुहुन्छ, नेतृत्वलाई पनि जोगाउनुहुन्छ, यो देशको राजनीतिक परिपाटीलाई पनि अझ अगाडि लैजाने काममा सबैले योगदान गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तै दुईटै समूहका बीचमा अहिले हस्ताक्षर अभियान सुरु भएको छ बहुमत सिद्ध गर्न, त्यसले पार्टीलाई कहाँ पुर्याउँछ, सरकारलाई कहाँ पुर्याउँछ?
अनिवार्य रूपमा त्यसले दुष्परिणामै ल्याउँछ। त्यो नल्याउन दिनका निम्ति हामीले प्रयास र प्रयत्न गरेका छौँ र त्यसका लागि नेताहरू, किनकि अब त्यो हस्ताक्षरको प्रारम्भ गर्ने मान्छेहरू तपाईँहरूले अब इतिहासमा यो कुरा रहन्छ, हस्ताक्षर स्थायी कमिटीको बैठकका लागि भनेर प्रारम्भ गरियो, त्यसपछि फेरि अर्को हस्ताक्षर अब केपी ओलीलाई हटाउनु पर्यो भनेर चाहिँ गरियो पहिले। त्यसपछि प्रधानमन्त्रीले फेरि के भन्नुभयो भने अब मिडियामा त जम्मै त्यही आयो, उहाँ सबै ठाउँमा अल्पमत भनेर प्रचार कसले गरेको त भन्दा अब जसले त्यो देखाउनु पर्ने थियो उहाँहरूले नै गर्नुभयो। अनि त्यसपछि उहाँले प्रधानमन्त्रीका हैसियतले अनि सांसदहरूलाई बोलाउनु भयो, बाहिर हल्ला यस्तो भयो, यथार्थ कुरा अर्कै छ, अब देश के अरे बेठिक ठाउँमा लैजाने कोसिस भयो, पार्टीभित्र यस्ता किसिमका समस्याहरू भए, तपाईँहरू आउनुहोस्, तपाईँहरू बोल्नुहोस्, तपाईँहरू भन्नुहोस्, पार्टीको पक्षमा उभिनुहोस्, नेतृत्वको नेताको पक्षमा, नीतिको पक्षमा उभिनुहोस् भनेर उहाँले भन्नु पर्यो। अनि त्यसपछि चाहिँ अब भनियो के भन्दाखेरि होइन दुवैतिर हस्ताक्षर, दुवैतिर हस्ताक्षर होइन, नेतृत्वको विपक्षमा हस्ताक्षर गर्न मिल्दैन, नेतृत्वको नीति निर्णयको पक्षमा त हस्ताक्षर गर्न मिल्छ, बोल्न मिल्छ, तपाईँसँग छु भन्न मिल्छ, अनि पार्टीको एकताको पक्षमा छु भन्न नमिल्ने हुन्छ र त्यसलाई फेरि उस्तो सही ढङ्गले भनेर प्रचार गरियो। यस्तै कुरा समस्या हुन्छ कि यस्तो द्वन्द्व अनावश्यक रूपमा बढायो भने गलत चिजलाई पनि मान्छेले ठिकै ठान्छ। हो, त्यो ठाउँमा हामी नलैजाउँ। त्यहाँ कसैले कसैलाई अहिले हटाउन सक्दैन, किन अहिले हाम्रो पार्टीको अध्यक्ष मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अनि कमरेड प्रचण्डलाई हटाउँ भन्नुभएको, कमरेड माधव नेपाललाई हटाउँ भन्नुभएको या बाबुदेव गौडलाई हटाउँ भन्नुभएको त छैन, जेएन कमरेडलाई हटाउँ भन्नुभएको त छैन। उहाँहरूले भनिरहनु भएको छ नि त राष्ट्रपति हटाउने अरे, राष्ट्रपति कसरी हट्नुहुन्छ, अनि त्यसपछि प्रधानमन्त्री हटाउने अरे, अनि त्यो कहाँबाट त्यो अथोरिटी आयो? समझदारीका साथ दुईजना अध्यक्षका बिचमा समझदारी गरेर महाधिवेशनसम्म जाने विधानको व्यवस्था लेख्ने, अनि त्यसपछि यसलाई चाहिँ असमझदारीको बाटोबाट लैजाने भनेपछि त अर्कैले कसको छ, कसले बेठिक काम गर्दैछ भन्ने कुरा त अब जनता कार्यकर्ताले त स्पष्ट भयो नि त।
जस्तै एक पद, एक व्यक्ति एक पदको अवधारणा छ नि, त्यो कार्यान्वयन गर्न जोड दिएका छन् नि त शीर्षस्थ नेताहरूले। प्रधानमन्त्रीलाई दुईटा मध्ये एउटा पद या अध्यक्ष रहनु पर्यो या प्रधानमन्त्री रहनु पर्यो भन्ने छ, या अनि कसैले दुईटै पद छोड्नु पर्यो, उहाँ स्वस्थ हुनुहुन्न भन्ने पनि छ। र अहिले केपी शर्मा ओलीका तर्फबाट पनि वामदेवलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर ललिपप दिएको कुरा पनि छ। के हो यो वास्तविकता?
होइन, अब यो मैले के भन्छु तपाईँलाई भने राजनीतिको दिशा गलत भएपछि त्यसपछि बाध्यताले पनि गलत गलत कामहरू गर्न मान्छे बाध्य हुन्छ। त्यस कारणले मैले भनेको पहिलो स्वस्थ प्रतिस्पर्धाको राजनीतिक ठाउँमा सहज ढङ्गले अवतरण गरौँ। त्यस कारणले यस्ता चिज आउँछन्, भइदिन्छ के भने व्यक्ति व्यक्तिको कुरा गर्नुपर्छ जहाँबाट उपलब्धि हुँदैछ। मान्छे रिसाउँछन् होइन, खालि त्यो उपलब्धिहीन कुरामा अब झन् एउटा इगो बढ्ने मात्रै कुरा हुन्छ। म व्यक्तिमा जान चाहन्न। त मेरो भनाइ के हो भन्नुहुन्छ भने यदि उहाँहरूलाई जे कुरा लागेको छ त्यसो भए त अर्को विधि परिवर्तन गर्नु पऱ्यो नि। हामीले सहमतिको विधि भनेको छौँ। अहिले दुईजना अध्यक्षको सल्लाहले नै पार्टी चल्नुपर्छ भनेर विधानमा पनि हामीले लेख्यौँ, महाधिवेशन एकताका साथ गर्नुपर्छ भनेर भन्यौँ कि अब सचिवालयले अथवा स्थायी कमिटीले, केन्द्रीय कमिटीले बसेर के भन्नु पऱ्यो भने यो होइन, अब प्रतिस्पर्धाको बाटो रोज्यौँ भन्ने हो भने त संसद दलको नेता बहुमत प्राप्त दलको संसद दलको नेताका हिसाबले प्रधानमन्त्री हुनुभयो हो नि त। अब विधि परिवर्तन गरौँ भनेपछि त ठिकै छ नि त, भोलि को को मान्छेलाई हुनु मन छ त्यहाँबाट हुनुहोस् न त। हुन त त्यो अस्थिरताको सुरुवात हुन्छ, म त्यो पक्षमा होइन। यदि गर्ने नै हो भने विधि हुन्छ कि दुईजना मान्छे बसेर आउँछ। महाधिवेशनमा पनि के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ। अब अहिले कति मान्छेले के बुझेका छन् भने केपी शर्मा ओली त अब यो पार्टीको सबै उन्नति प्रगतिको बाधक नै उहाँ हो जस्तो गरी प्रचार गर्छन्। अनि केपी शर्मा ओली र उहाँले लिनुभएको राजनीतिक लाइनको त यो पार्टीमा धेरै ठुलो महत्त्व होला नि। अनि भोलि अरू कसैलाई अध्यक्ष हुनुपर्ने बेलामा केपी शर्मा ओलीको आवश्यकता पर्छ कि पर्दैन? अनि अहिले कोही मान्छे त्यहाँ बस्नुभयो अरे, अनि उहाँ कसरी चल्नुहुन्छ त? मान्छेलाई त जवाब चाहियो नि। अनि अहिलेको कति मान्छेलाई केपी शर्मा ओली बाधक बन्नुभयो पृथकतावादीहरूका लागि, साम्प्रदायिकता फैलाउनका लागि, जातीय राज्य खडा गर्नका लागि, अनि भारतको हस्तक्षेप, अरू देशको हस्तक्षेपलाई रोक्नका लागि उहाँ जुन बाधक हुनुभयो, ती शक्तिले पनि केपी शर्मा ओलीमाथि प्रहार गरिरहेका छन्। हाम्रोको पनि त्यहाँ जोडफोड मिल्यो होइन। अनि अर्को कोही भोलि आउनुहुन्छ त्यो ठाउँमा, मानौँ उदाहरणका लागि काल्पनिक कुरा गरौँ, अनि उहाँ कसरी टिक्नुहुन्छ? उहाँलाई हाई हाई मात्रै गर्छन्, अनि त्यहाँनिर प्रहार हुँदैन, त्यहाँनिर चाहिँ पार्टी एकता चाहिँदैन।
भन्नाले त्यति बेला हामी पनि देखाउँछौँ भन्ने हो तपाईँको भनाइ।
होइन होइन, भन्नाले गलत ठाउँमा जान्छ नि त, देखाउने कुरा आएन। म देखाउने पक्षमा छँदै छैन भने कि म के भन्दैछु भने त्यो पनि त दृश्य त हुन्छ नि। जस्तो आजको अहिलेको समय छ अनि भोलिको समय आउँदैन, भोलिको पनि त समय हेर्न पर्छ नि। हामीले विगतको पनि विश्लेषण गर्नुपर्छ, त्यहाँबाट शिक्षा लिनुपर्छ। भविष्यको हाम्रो परिदृश्य भनेको चाहिँ एकदम सफा हुनु पर्यो कि।
माधव नेपाल र
अनि के त्यो एकछिन एउटा शब्द भन्छु म, कुनै मान्छेसँग केपी शर्मा ओलीले सक्नु भएन भनेर जो निष्कर्ष निकाल्नेहरूलाई म भन्छु, अर्को कससँग त्यस्तो जादुको छडी छ?
हजुर,
कसैसँग जादुको छडी छ र ट्याक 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 कसैका टाउकामा राखिदिएर सबै उन्नति प्रगति हुन्छ भने त मैले के भन्नु छैन। अनि नभए समस्या त यिनै हो नि त, देश त हाम्रो यही हो नि, अर्थतन्त्र त हाम्रो यही हो नि, अनि अहिलेको यो परिस्थिति सबै जे हो त्यो त यही हो होइन। अनि यहाँबाट अगाडि बढ्नका निम्ति उहाँभन्दा काबिल छु भनेर भन्नेले योजना प्रस्तुत गरेको देख्नु भएको छ कि गर्न के पर्यो भने केपी शर्मा ओलीले यो चिज देशको भविष्यका निम्ति गर्न सक्नु भएन, मसँग यी खाकाहरू छन् भन्ने कहीँ देख्नु भएको छ? नेपाली मिडियाहरूमा कहीँ आएको देख्नु भएको छ कसैको?
त्यो खाका त कसैसँग छैन।
छँदै छैन। अनि खाका नभएपछि अनि अहिलेकोलाई ढाल्ने मात्रै भन्ने कुरा भनेको त्योभन्दा गैर जिम्मेवार के हुन्छ? त्यसले विनाश निम्त्याउँछ कि त्यसले चाहिँ समझदारीको राजनीतिलाई अगाडि बढाउँछ?
अहिले माधव
त्यस कारणले मैले भनेको हो कि अहिले केपी शर्मा ओलीलाई हटाउँ भन्ने प्रस्ताव भनेको त्यो सोझै विभाजनको प्रस्ताव हो। विभाजनको पक्षमा नेपाली जनता छैनन्, त्यो नेकपा भित्रका कुनै नेता कार्यकर्ता विभाजनको पक्षमा छैनन्, यो कुरा त स्पष्टै छ त।
नेपाल र प्रचण्ड समूहले हाम्रो यो सबै ठाउँमा सचिवालयमा, थायी कमिटीमा, केन्द्रीय समितिमा हाम्रो बहुमत छ भनेर दाबी गर्दै आउनु भएको छ र तपाईँहरूले हामीसँग बहुमत छ भनेर दाबी गर्दै आउनुभएको छ। तपाईँहरूसँग बहुमत छ भन्ने दाबीका आधारहरू के के हो?
होइन, मैले त अल्पमत बहुमत भन्ने अहिलेको यो हाम्रो न विधानले दिन्छ न अहिलेको राजनीतिले दिन्छ
तर टाउका त गन्ने काम त सुरु भइसकेको छ नि, 172 जनामा।
होइन। अब यो टाउकै गर्ने कुरा गर्ने हो भने टाउका कुन बेलामा कुन मुद्दामा को कहाँ हुन्छ यो हिसाब किताब त पुरानै गरिरहेछ। मैले अघि सन्दर्भ यत्रो लामो चर्चा गरेँ नि, यो चर्चासहित अनि त्यसपछि मान्छे हट्ने नहट्ने भनेपछि मान्छेले विवेक पुर्याउनु होला नि त।
हजुर,
उहाँहरूले सबैले नेपालका मिडियाहरूले गरेको हिसाब भनेको त हिजोका नेकपा एमाले भित्रका गुट को मान्छे कहाँ थियो, कसले कुन सन्दर्भमा कसलाई समर्थन गरेको थियो, त्यस कारणले अहिले पनि उनैले भने मान्छ भन्ने आधारमा गरिएको आकलन हो। हिजोको माओवादीको कहाँ थियो के थियो, त्यहाँभित्र पनि गुट थिए अनि ती पनि त्यसै गरी प्रकट हुन्छन् भनेर अनुमान गरिएका तिनै प्रक्षेपणहरू न हामीले अहिले नेपाली मिडियामा पढिराखेका छौँ। अब त आउँछ कहाँ भन्नुहुन्छ भने अहिले सबै सन्दर्भहरूको पनि त छलफल हुन्छ नि, अनि त्यसपछि केपी शर्मा ओलीलाई हटाउने कुरा कति जायज भन्ने कुरामा मत हुन्छ कि, मत हुनु पर्यो भने, अनि त्यसपछि थाहा हुन्छ कि अनि संसदमा के छ, अनि केन्द्रीय कमिटीमा के छ, अनि स्थायी कमिटीमा के छ।
सुदूरपश्चिमकै कुरा गरौँ। सुदूरपश्चिममा प्रचण्ड पक्ष मानिएका लेखराज भट्ट, त्यस्तै वामदेव गौतम पक्ष मानिएका भैरवबहादुर सिंह, लालबहादुर थापा, त्यसपछि गणेश ठगुन्ना, माधव नेपाल पक्ष मानिएका प्रेम आले लगायतका मान्छेहरूले ती क्याम्पहरू छोडेर केपी ओलीलाई साथ दिएको भन्ने आएको छ नि बाहिर, कति सत्य हो यसमा?
हो, पहिलो कुरा म अलिकति सच्याउँ दुर्गाजी, तपाईँले जो जो जसका पक्ष भन्नुभयो उहाँहरू कोही कसैको पक्ष होइन, उहाँहरू प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। हिजो कहाँ कुन बेलामा कसलाई साथ दिनुभयो भन्ने आधारमा हामीले त्यो मूल्याङ्कन नगरौँ र प्रचार पनि के नगरौँ भने फलानाको पक्ष फलाना ठाउँमा गयो त्यसो होइन।
नेपाल कम्युनिस्ट पार्टीभित्र कुन विषयवस्तु कसरी प्रकट भएको छ, त्यसमा उहाँहरूले आफ्नो मत कसरी जाहेर गर्नुभयो त्यो भन्नु। अहिले उहाँहरू सबै जतिको नाम लिनुभयो पार्टी एकताको पक्षमा हुनुहुन्छ, उहाँहरू पार्टीको प्रगतिको पक्षमा हुनुहुन्छ, देश र जनताले सुम्पेको अभिभार, उहाँहरू त जनताबाट निर्वाचित भएर आउनु भएको छ नि त। उहाँहरूले भोट माग्दाखेरि सैकडौँ ठाउँमा उहाँहरूले भाषण गर्नुभएको छ, त्यो भाषणका रेकर्डहरू छन्। हामी सबैले बोलेका थियौँ, तपाईँले यो रेकर्ड गरेर बस्नु भएको छ नि। म तपाईँलाई भन्न चाहन्छु, जवाबदेहिताको राजनीतिको कुरा गर्ने हो भने मैले बोलेको कुरा 20 वर्षपछि बजाउनु होला दीर्घजी, अनि मेरो जाँच त्यहाँ हुन्छ कि मैले आज के भनेको छु भोलि मैले अर्को भन्यो भनेपछि म राजनीति गर्ने मान्छे होइन, त्यो ठान्नु पर्दछ। म त्यो जवाबदेहिताको राजनीति नेपालमा आओस् भन्ने मेरो चाहना हो। त्यस कारणले उहाँहरूले के सन्दर्भमा भन्नुभयो त भन्दा पार्टी फुट्ने देख्नुभयो, उहाँहरूले गलत बाटोमा गएको देख्नुभयो, गलत बाटोमा लैजान ठुल्ठुला नेताले कोसिस गरेको देख्नुभयो, त्यो कुरा उहाँहरूलाई मन परेन। अहिले कमरेड लेखराज भट्टले उहाँले कसैको साथ छोड्नु भएको छैन, सबैप्रति उहाँको सम्मान छ, उहाँको कमरेड प्रचण्डप्रति सम्मान छ, उहाँको वामदेवप्रति सम्मान छ, केपीप्रति सम्मान छ। उहाँले निकालेको निष्कर्ष के हो भने अहिले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने कुरा, पार्टीको अध्यक्षबाट हटाउने कुरा यो गलत हो, यो गलत काममा समर्थन दिन सकिँदैन। को कसले गर्नुभयो उहाँहरूले पनि नगर्नुहोस्, उहाँले त्यो भन्नुभएको हो। त्यो बहादुर रायमाझीले पनि त्यही भन्नुभएको हो, दिनानाथ शर्माले पनि त्यही भन्नुभएको हो, अनि के अरे रामबहादुर थापा बादलले पनि त्यही भन्नुभएको हो।
बदल्नुहोस् न।
उहाँले कुनै क्याम्प स्याम्प केही पनि परिवर्तन गर्नुभएको होइन। ती सबै क्याम्पहरू जति छन् ती ध्वस्त पारौँ, हाम्रा योजना पुरा गरौँ, हामी नेकपालाई मजबुत बनाऔँ, जनताले दिएको मतको सम्मान गरौँ, हामीलाई दिएको कर्तव्य र दायित्व पुरा गरौँ भन्नेतर्फ उहाँहरूले मत प्रकट गर्नुभएको हो।
अब यो यसको विवादको समाधान के हुन्छ? मान्छे यति धेरै निराश भइसकेका छन्, जनता यति धेरै निराश भइसकेका छन्, एकातिर कोरोनाको सङ्कटबाट पार लाग्न सकेका छैन मुलुक, अर्कोतिर नेकपाभित्र यो विवादले जनता निकै निराश छन्। कहिले टुङ्गिन्छ यो विवाद?
जनतालाई निराश हुन दिनुहुन्न। अब अन्डर करेन्ट धेरै चिजहरू चलिरहन्छन्, जहिले पनि ठिक र बेठिकका बिचमा यो समाजको स्थापना भएदेखि अब अनन्तकालसम्म यो चलिरहने कुरा हो। त्यसमा यसमा दिक्क मान्नु हुँदैन, ठिक कुराको समर्थन गर्नुपर्छ, सत्य कुरामा उभिनुपर्छ, सत्य स्थापित गर्न कोसिस गर्नुपर्छ र बेठिक कुरालाई, बेठिक चिन्तनलाई, प्रवृत्तिलाई पराजित गर्नुपर्छ। त्यो पराजित नगरिकन कहिल्यै पनि ठिक कुरा स्थापित हुन सक्दैन। बेठिक भन्ने ठानेर आफै बेठिक कुरा समाप्त भएर जाने भए त लडाइँ नै हुने थिएन नि, सङ्घर्ष नै हुने थिएन नि। त्यसैले हामी भन्छौँ नि जीवन सङ्घर्ष हो, त्यो लगातार सङ्घर्ष चलिरहन्छ। त्यसमा आफू कहाँ उभिने, आफूलाई कहाँ उभ्याउने, त्यो नै महत्त्वपूर्ण कुरा हो। यो कुनै भावनाको संसार त चल्दैन, आदर्शको संसार त चल्दैन। आदर्शको संसार चल्ने भए त प्लेटोले त उहिल्यै भनेको थियो त, कस्तो आदर्शको उनको राम्रो चित्र थियो। अब गान्धीले भने जस्तो भएको भए पनि सायद संसारमा सङ्घर्ष हुँदैन थियो होला। भनेपछि अब ती चिजहरू किन व्यवहारिक बन्न सकेनन् त भन्दा व्यवहारमा ठिक र बेठिक सन्दर्भ अनुसार फेरि नयाँ नयाँ रूपमा त्यो प्रकट भइराखेका हुन्छ। त्यहाँनिर मैले बुझेसम्म ठिक ठाउँमा आफू उभिनुपर्छ। ठिक कुरा जे हो, सत्य जे हो, त्यो आफू उभिन पनि पर्छ, त्यसलाई स्थापित गर्नका लागि कोसिस पनि गर्नुपर्छ। त्यो आफै सत्य स्थापित हुँदैन, सत्य उद्घाटित पनि हुँदैन, सत्य स्थापित पनि हुँदैन। त्यस कारणले गर्दा समय समय अनुसारका सत्यहरू हुन्छन्, सत्य र असत्यका बिचको लडाइँ त जहिले पनि जारी नै रहन्छ।
अब यो कोरोना कहरका विषयमा चर्चा गरौँ। अहिले यो कोरोनाको सङ्कटका कारण लकडाउनमा थुप्रै नेपालीहरू सीमामा फँसेका छन्। केही नेपालीहरू हिजो निस्किनु पनि भयो, दार्चुला र बैतडीको पारिपट्टि रहनुभएका। अहिले पनि यो नेपालको सिमानामा रहेका पलिया, बनबासा, गड्डाचौकी, यो खटीमा थुप्रै, टनकपुरमा थुप्रै नेपालीहरू छन् अलपत्र पर्नुभएको र भारतका पनि विभिन्न सहरमा यो यहाँबाट झन्डै 150 किलोमिटर टाढा रहेको रामपुरमा पनि 200 भन्दा बढी नेपाली केही समय यता अलपत्र परिरहनु भएको छ। उहाँहरूलाई विश्वस्त पार्न सरकारले के गर्छ, के गर्न सक्छ, कसरी विश्वस्त गर्नुहुन्छ तपाईँले?
बडो बडो राम्रो प्रश्न सोध्नुभयो दुर्गाजी। सबभन्दा पहिलो कुरा, कोरोना भाइरसले जो संसार अहिले एकदमै मानव जातिका विरुद्धमा ठुलो भयावह स्थिति छ। यो दुःखको स्थिति हुँदाहुँदै पनि नेपालका सन्दर्भमा एउटा सुखद पक्ष के छ भने नेपालभित्रै भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि मृत्युवरण गर्नु परेको छैन। यसको मतलब यो होइन कि नेपालीहरू फेरि जो संसारका विभिन्न कुनामा हुनुहुन्छ, थुप्रै मान्छेहरूको मृत्यु पनि भएको छ। एउटा दुःखद परिस्थितिभित्र पनि नेपालमा भयावह स्थिति यो होला कि भन्ने थियो, त्यसबाट हामी मुक्त छौँ। त्यसका लागि सरकारले चालेका गर्न सक्ने आफ्नो शक्ति, सामर्थ्य, संरचना र प्रत्येक व्यक्ति व्यक्तिलाई पनि जो परिचालित गर्ने र जिम्मेवार बनाउने काम गर्यो, हामी जिम्मेवार बन्यौँ पनि। यसमा फेरि कसैको विवाद पनि रहेन। नेपालका मिडियाहरूको पनि ठुलो सकारात्मक भूमिका रह्यो। यो चाहिँ एउटा सकारात्मक सुखद पक्ष हो। फेरि पनि खतरा टरिसकेको छैन, यो एउटा यो भन्न चाहन्छु म तपाईँलाई। अब यसका फेरि प्रभाव असरहरू त यो समाधान भइसकेपछि फेरि पर्ने नै छ, त्यसमा हामीले अलिकति सोच्नु पर्नेछ, गम्भीरतापूर्वकै सोच्नु पर्नेछ। जहाँसम्म त्यो नाकामा रहनुभएका नेपालीहरूले जति आउनुभयो दार्चुलाबाट यता झुलाघाटबाट ठुलो सङ्ख्या थियो, दुःख पनि पाउनुभयो, अनि त्यो त एक ढङ्गले समाधान भयो। अब जे बाँकी छ त्यो पनि समाधान हुन्छ। त्यो भारत सरकारले उहाँहरूका बारेमा निर्णय नेपाल सरकारले अलि अगाडि गरिसकेका थियो। तर भारत सरकारले के भन्यो भने भारतको भूमिमा नेपालीहरू धेरै ठाउँमा हुनुहुन्छ, नाकाबाट जान पाइन्छ भन्ने सन्देश हुने बित्तिकै हामीले धेरैलाई छोड्नुपर्ने अवस्था भयो भने लाखौँ लाख नेपालीहरू फर्किन्छन्, त्यो बेलामा तपाईँहरूलाई गाह्रो पर्छ कि भन्ने खालको दुईटा सरकारका बिचमा कुरा भएको थियो। अब हामीले भारतमा लकडाउन रहेको बेलासम्म भारतका विभिन्न ठाउँमा दिल्ली, बम्बई लगायतका गुजरात अनेक ठाउँमा हुनुहोला, उहाँहरू आउने सम्भावना छैन। भारतमा पनि सहज भयो, नेपालमा पनि सहज भयो भने उहाँहरू आउन जान दुवै नाका यसै खुलिहाल्छ। अब अहिले चाहिँ नाकामा रहनुभएकाहरू सबैलाई चाहिँ नेपालमा ल्याउने भन्ने कुरा भइसकेको छ, लगभग त्यो निर्णय भइसक्यो।
कहिलेसम्म आउनु पाउनुहुन्छ उहाँहरू?
प्रारम्भ दुई ठाउँबाट भयो, अरू पनि आउनुहुन्छ।
जस्तै यो रेडियो कार्यक्रम यहीँ हाम्रो सीमामा बसिरहेका पलियाका साथीहरूले पनि सुनिरहनु भएको छ, भारतका विभिन्न सहरमा रहेका साथीहरूले पनि सुनिरहनु भएको छ। कहिलेसम्म उहाँहरू नेपाल प्रवेश गर्न पाउनु? जस्तै पलियामै 33 दिनदेखि पलिया यो धनगढीसँगै जोडिएको 35 किलोमिटर परको बजार पलियामा 33 दिनदेखि नेपालीहरू त्यहाँ अलपत्र छन्।
उहाँहरू पलियामा रहनुभएकाको बारेमा त मैले ठ्याक्कै भन्न सकिनँ दीर्घजी, किन भन्दाखेरि नाकामै आइसक्नुभएकाहरूको सन्दर्भ एउटा कुरा छ, भारतका विभिन्न सहरमा रहनुभएको सन्दर्भमा अलिक फरक छ। अब हामीले प्रदेश सरकारका नेतृत्व गरिरहनुभएका मुख्यमन्त्री मन्त्रीजीहरूसँग मेरो चाहिँ के छलफल चलिराखेको छ भने जति दिन उहाँहरू त्यहाँ बस्नुभयो उहाँहरूलाई अलिकति सोझै ठ्याक्कै उहाँहरूले नै के अरे बेनिफिट हुने गरिकन कुनै एउटा प्याकेज प्रदेश सरकारले ल्याओस् न भनेर हामीले एउटा छलफलमा छौँ। त्यसो भयो भनेपछि कम्तीमा अहिले जति दिन उहाँहरू त्यहाँ बस्नुभयो, अब भारतीय सिमानामा भएको कारणले हामीले उहाँहरूलाई प्रत्यक्ष कुनै त्यस्तो सहयोग गर्न सकेको अवस्था थिएन। राज्यको उत्तरदायित्व पनि पुरा हुन्छ भन्ने एउटा उहाँहरूको मलमपट्टि लगाउने हुन्छ नि दुःखमा, त्यो किसिमको पनि सल्लाह भइरहेको छ।
हजुर,
अब अरू त फेरि कति चिज चाहिँ हाम्रो काबु, हाम्रो नियन्त्रण, हाम्रो चाहनाभन्दा बाहिर छ, होइन? किन त बम्बईमा पनि दुःख पाउनु भएको छ कतिले, दिल्लीमा दुःख पाउनु भएको छ, गुजरातमा दुःख पाउनु भएको छ, अथवा त्यही पलिया भनेको पनि अब यस्तै यस्तै अब हाम्रो त पहाड मन्सुरीमा पनि थुप्रै थुप्रै मान्छेहरू बस्ने, अब सिमलामा बस्ने नेपालीहरू थुप्रो छन्। अब यो सन्दर्भ चाहिँ अलिकति सहजता नभइकन त्यो चिजमा अब खासै केही गर्न सकिने स्थिति नहोला। अब पहिलो भनेको स्टेप वाइज हुन्छ नि, नाकैमा भएकाहरू चाहिँ आउनुहुन्छ। अनि यो चाहिँ दोस्रो चरणमा उहाँहरूका बारेमा छलफल गरेर जे जति हामीले सहयोग गर्न सक्छौँ, किनकि उहाँहरूको दुःख हामीले के अनुभूत नगर्नु, कति गाह्रो भयो होला, काम पाउनु भएको छैन, काम छैन। अब भारतमा पनि सहयोग पाउने मान्छे पनि त्यहाँको रासन कार्ड पाउनेहरूलाई अलिक सहज छ, अरूलाई गाह्रो छ। यो दुःख हामीले बुझेका छौँ, तर कतिपय चिजहरू दुःख बुझेर पनि कहिले आफ्नो काबुभन्दा बाहिरको परिस्थिति हुन्छ। त्यहाँनिर चाहिँ साँचो कुरा जे हो त्यो कुरा खुलाउनु पर्छ, खालि त्यसलाई भड्काउने अथवा खालि
जस्तै अहिले हामीलाई पनि निरन्तर रूपमा भारतका विभिन्न सहरबाट त्यहाँ रहेका नेपालीहरू जो बिचल्लीमा पर्नुभएको छ, जसको रोजगारी गुमेको छ, जो लकडाउनका बिचमा भोगभोगी बस्नु परिरहेको छ, उहाँहरूले नेपाल सरकारलाई आग्रह गरिरहनु भएको छ कि या त हामीलाई उद्धार गरियोस् या त हामीलाई भारत सरकारको समन्वयमा यहीँ खाने बस्ने व्यवस्था गरियोस् भनेर। नेपाल सरकारले भारत सरकारसँग पहल गरेर यो उहाँहरूको आग्रहलाई सुनवाई कहिले गर्छ?
त्यो कुरा चाहिँ होइन, यो प्रयास त निरन्तर भइराखेको छ। जस्तो कतिपय ठाउँमा पुगेको छैन भने गरिएको प्रयास पनि सफल भएको छैन भन्ने बुझ्नु पर्यो। यो तपाईँले भन्नुभएको कुरा जायज हो। अहिले लकडाउनको अवस्था भनेको बन्दाबन्दीको जो जहाँ छ त्यहीँ बस्ने हो, अनि त्यहाँकै सरकारले, त्यहाँकै जिम्मेवार निकायले उहाँहरूलाई उहाँहरूको के अरे बसोबासको व्यवस्था, उहाँहरूको खानपिनको व्यवस्था गर्ने निर्णय चाहिँ भएको छ।
त्यो निर्णय कहीँ कतै कार्यान्वयन भएको छैन या त्यो प्रभावकारी हुन सकेका छैन या त्यसबाट कोही पीडित हुनुभएको छ भने त्यो चाहिँ हामी समन्वय गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
हिजोदेखि भारतका हरेक सहरमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ एउटा हल्ला चलेको छ कि अब नेपालसँग पुर्याउन निःशुल्क बस र रेलको व्यवस्था छ, अब नेपालीहरूलाई सिधै सीमामा पुर्याउने व्यवस्था गरिएको छ, सब नेपालीहरूलाई खुला छ सडक र सीमा पनि भनेर हल्ला गरिएको छ। र यो हल्ला एकदम व्यापक भएको छ हिजोदेखि भारतमा।
हो, यहीँनिर समस्या छ। अघि मैले अब मैले यही कुरा तपाईँलाई अघि भनिसकेको थिएँ नि, अस्ति पहिले नै यहाँ निर्णय भइसकेर पनि उहाँहरू किन भारतीय सीमामा बस्नु परेको थियो भन्दा नेपालमा सीमा खुल्यो भनेपछि चाहिँ हामीलाई प्रेसर हुन्छ, एकदमै गाह्रो पर्छ, त्यस कारणले गर्दा त्यो थेक्न नसकिने अवस्था होला भनेर भारत सरकारले भनेको हुनाले 2 दिन 3 दिन 4 दिन उहाँले थप बस्नु पर्यो। अहिले भएको के हो भने त्यो भएको छैन। किन भन्दाखेरि अब भारतमा लकडाउन हुने, तर भारत सरकारले नै अब निःशुल्क रूपमा सबै मान्छेहरू नेपाल जान पाउँछन् भन्यो भने त लाखौँको सङ्ख्यामा भारतमा त हुनुहुन्छ नेपालीहरू। त्यो चाहिँ निर्णय भएको छैन। म अनुरोध गर्न चाहन्छु तपाईँलाई, कृपया त्यस्तो निर्णय भएको छैन भनेर भनिदिनु पर्यो र हामीले यसरीकन मान्छेलाई बहकावमा ल्याउने काम चाहिँ गरिदिनु भएन।
अब सुदूरपश्चिमको हकमा फेरि कुरा गरौँ। सुदूरपश्चिम प्रदेश सरकारले जनतालाई सरकार भएको अनुभूति दिन सकेन, सरकार जुन ढङ्गले देखिनु पर्थ्यो त्यो देखिन सकेन भन्ने गुनासो छ। तपाईँहरू यो नेकपाको सरकार छ, तपाईँ अभिभावक पनि हो, यहाँको हाइकमान्डभित्र पर्नुहुन्छ, तपाईँले भने सरकारले सुन्छ कि सुन्दैन? तपाईँहरूले सल्लाह दिनुहुन्छ कि दिनुहुन्न प्रदेश सरकारलाई?
सल्लाह त दिएका छौँ। अब यो नियमित अवस्थातर्फ अब देश फर्केपछि अब हामी एकपटक सरकारको समीक्षा गर्छौँ। अब बाहिर हल्ला गरे जस्तो मात्रै पनि सबै चिज छैन होला। हामी तथ्य तथ्याङ्कहरू हेरेर समीक्षा भन्नाले त सबै चिज हेर्नु पऱ्यो नि, सकारात्मक नकारात्मक, ठिक बेठिक, गर्न सक्ने चिज पनि गर्नुभएको छैन भने त्यो त्रुटि हुन्छ। गर्न सक्ने जति जम्मै कोसिस गर्नुभयो तर भएको छैन भनेपछि फेरि कसैलाई दोष दिन मिल्दैन। यो जे होला परिस्थिति, हामी जब देश सहज अवस्थामा फर्किन्छ, कोरोनाबाट हामी मुक्ति पाउँछौँ, त्यसपछि हामी राम्रो गरी समीक्षा गर्छौँ, कसैप्रति आग्रह नराखिकन मान्छेको मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कनमा राम्रो देखिनुभयो भने साथीहरू, अब ती साथीहरू निरन्तरै हुनुहुन्छ। यदि त्यो हाम्रो समीक्षामा तथ्य तथ्याङ्क हामीले अगाडि सार्दा त्यहाँ गैर जिम्मेवार प्रवृत्तिहरू देखिए, कामलाई ठिक ढङ्गले अगाडि बढाउन सक्नु भएन, नेतृत्व प्रदान गर्न सक्नु भएन भन्ने निष्कर्ष निस्क्यो भने उहाँहरू हट्नुहुन्छ, नयाँ मान्छेहरू आउनुहुन्छ।
जस्तै अहिले कोरोनाको सङ्कट छ, लकडाउनमा छन् जनता, तर प्रदेश सरकारका योजनाहरू अहिले उपभोक्ता समिति मार्फत परिचालन भइराखेका छन् र भर्खरै आज मात्रै समाचार आएको छ अछामका विभिन्न तहमा अहिले प्रदेश सरकारका योजनाहरू बाँडिँदैछन्। यस्तो पनि हुन्छ?
अहिले सबै कुराहरू बन्दाबन्दीको अवस्थामा भएको हुनाले त्यो कुनै काम कारबाहीहरू नगरौँ भनेका छौँ। अब अलि सहजता नभइकन यस्ता किसिमका कामहरू अहिले गर्नु हुँदैन र बरु सरकारले भनेको के छ भने जस्तो अब आफ्नो बाली सङ्कलन गर्ने, आफ्नै परिवारभित्रका कामहरू गर्ने, अब हामीले भिडभाड सिर्जना गर्ने किसिमका कुनै पनि काम गतिविधिहरू गर्न हुँदैन। अहिले यसमा आत्तिनुपर्ने छैन। जे जति ढिलाइ भएको छ, जे जति हामीले नोक्सानी अथवा पीडा भोगेका छौँ त्यो त भोगि नै सक्यौँ। यस्तो बेलामा धेरै आत्तिएर अथवा मौका यो के गरिहालौँ भन्ने प्रवृत्ति झनै घातक हुन्छ, त्यो गर्नु हुँदैन।
यो रेडियो कार्यक्रम सुनिरहनुभएका तमाम श्रोताहरू, सुदूरपश्चिमका जनतालाई र खास गरी दुईटा विषयमा, एउटा चाहिँ सरकारको विषयमा अध्यादेश फिर्ता भइसक्यो भने सरकारमाथि जुन सङ्कट छ त्यो सङ्कट कहिले पार लाग्छ, जनता कहिले कसरी आश्वस्त हुने एक, दोस्रो चाहिँ यो कोरोनाको सङ्कटबाट कसरी जोगिने, जनतालाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
विशेषतः म यो कोरोनाबाट कसरी जोगिने भन्ने सन्दर्भमा नै कुरा गर्न चाहन्छु। यो कसैले सिर्जना गरेको होइन, यो मानव जातिको विरुद्धको हो। हामी मान्छे एकातिर हुनुपर्छ, कोरोनालाई अर्कोतिर राख्नुपर्छ, यो युद्ध हामीले जित्नुपर्छ। मानव इतिहासमा, मानव जातिको इतिहासमा करोडौँ करोड मान्छेहरू पनि यस्ता महामारीबाट मरेका छन् र फेरि पनि अहिले हाम्रो जिन्दगीमा फेरि नआउला, नाति पनातिहरूको जीवनमा आउला, 100 वर्ष 200 वर्ष 500 वर्षपछि यस्तो चिजहरू भइरहन्छ। यसलाई हामीले यस रूपमा बुझ्नुपर्छ र हामी बढीभन्दा बढी सजग हुने, बढीभन्दा बढी सचेत हुने, सरकारको निर्णयको पालना गर्ने, आफ्ना आनी बानी शील स्वभावहरूलाई परिवर्तन गर्ने र के अरे लापरवाही नगर्ने, यसमा हामी एकताबद्ध हुनुपर्छ। यो म सबैलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु। सरकारको जो अहिले समस्या भइरहेको छ, ढुक्कका साथ रहन म आग्रह गर्छु। जे कोसिसहरू तुरुन्तै यहाँ चाहिँ अब अर्कै खालको परिदृश्य आउँछ भन्ने परिकल्पनाहरू गरिएका छन्, त्यो परिकल्पना गलत हुन्छन्, गलत साबित हुनेछन्। त्यो अहिले केही पनि हुँदैन। अब हामी आफैभित्र गहन छलफल र बहस गरेर हामीभित्रका समस्याहरूलाई समाधान गर्नेछौँ र जनतालाई निराश हुन दिने छैनौँ।
हस्, धन्यवाद।
यही भन्न चाहन्छु।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष कार्यक्रम पश्चिम टुडे संवाद। पश्चिम टुडे संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपाका केन्द्रीय नेता, खास गरी केपी ओली निकट भनेर चिनिनुहुन्छ उहाँ, र केपी ओली माथि जुन सङ्कट आइलागेको छ त्यसका लागि उहाँ बचाउका लागि निरन्तर रूपमा प्रयास पनि गरिरहनु भएको छ, दौडधुपमा हुनुहुन्छ र नेकपा सुदूरपश्चिमको अध्यक्ष पनि हुनुहुन्छ कर्ण थापा। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।